नजिकै मान्छे हो होइन, नजिकै मान्छे हो, यत्तिको मान्छे चाहिँ चिनिन्छ हौ।
हाम्रो त्यहाँ टार्जन गुरुङ
र यो ठाउँमा चाहिँ चोरी भएको छ। यो चोरीको घटना के भयो, कसरी भयो, कसले गर्यो, कस्तो छ अवस्था?
यहाँ ढोकै नहुँदा त हामीले त्यसै गरेर हिँडेको थियौँ, खोइ केही भएको थिएन। यो त फर्स्टचोटि पो त यहाँ त हामी त।
चाबी चाहिँ अब खोलेर भित्र पसेर फेरि आएर फेरि यसरी अड्काइदिइरहेको।
चोरी त त्यो पैसा र चुरोटहरू लगेको छ अरे हौ।
पैसा कति कति?
पैसा अब दिदीको त्यही 18।
18।
नमस्कार दर्शक महानुभावहरू सम्पूर्णलाई, यहाँ देखिराख्नु भएको छ, इन्ट्रोबाट पनि बुझिसक्नु भएको छ र टाइटलबाट पनि बुझिसक्नु भएको छ। यो श्रम संस्कृति पार्क क्षेत्र अन्तर्गत रहेको यो welcome trust भन्छ। यहाँनिर चाहिँ 8-10वटा जति चाहिँ व्यापारिक सटरहरू, व्यापारिक कोठाहरू छन्। यो धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको, उहाँहरूले भाडा तिरेर चाहिँ बसिराख्नु भएको छ। मासिक 1600देखि खोइ अब धेरै पनि होला। र यो ठाउँमा चाहिँ चोरी भएको छ। यो चोरीको घटना के भयो, कसरी भयो, कसले गर्यो, कस्तो छ अवस्था, प्रमाणहरू के के छन् भन्ने बारेमा केही कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
नजिकै मान्छे हो होइन, नजिकै मान्छे हो, यत्तिको मान्छे चाहिँ चिनिन्छ हौ।
हाम्रो त्यहाँ टार्जन गुरुङ
म हिँडेँ भने नि मलाई छायाबाट चिन्दैन, चिन्छ नि अरू सबै पनि।
त्यतिको चाहिँ सुरुदेखि नै फोहोर थियो होला कि, सुरुमा त अब कुकुर पनि हुन्छ बाजे पनि नजिकै,
कुकुर अनि त्यो बाजे पनि, त्यही भएर पनि होला।
हेर्नु त नि।
सिसिटिभी फुटेज हो।
बिहान आउँदा
यतिको मान्छेले त कसरी चिन्दैन, चिनिहाल्छ नि।
अझै राम्रो चाहिँ माथि टार्जन साहबकोमा देखिन्छ।
मेरो त
जस्तै गरेर छोडेको
छोडेको झन् मेरो त उगारे यहाँनिर।
खुल्ला थियो।
अहिले के अरे कति 1600 होइन, हामीले 1600।
1600 छ अहिले फेरि।
तपाईँहरू 11वटा दोकानकै सबैजना मिलेर निवेदन दिनु, दुईवटा सिसी क्यामेरा नगरपालिकाले राख्छ ल। धेरै चाहिँदैन कि, ऊ त्यहाँबाट यता राखिदिने, अनि पछाडि पनि चाहिन्छ क्या, पछाडि चाहियो होइन, पछाडि चाहियो क्या।
पछाडि अगाडि
तिनवटा मान्छेको त्यो छ नि हाइट साइट त्यो मोटाउने त पक्रिहाल्छ नि। त्यति गर्नु अब होइन, हामीले भन्दा पनि पुलिसले चाहिँ अनुसन्धान गर्छ नि त होइन।
हजुर।
तर सिसी क्यामेरा दुईवटा चाहिँ राखौँ ल, निवेदन एउटा दिनु न।
अनि सिसी क्यामेरा नगरपालिकाले राख्दैन कि हामीले राख्नु पर्यो?
उहाँले हामीले चाहिँ गएर फलो गर्नु निवेदन दिनु।
निवेदन चाहिँ
के हो के हो, म त आज त अचम्म।
त्यसको त्यो भिडियो सिडियो कहाँ सेभ हुने त्यो हुन्छ क्या, चाहिन्छ नि त। क्यामेरा त महँगो भएन। यता त छिरेन
कुन कुन दोकानमा चोरी भएको दिदी?
चारवटा भनेर भन्नुहुन्छ, त्यो चाबीहरू फोऱ्यो अरे आएर राति।
तपाईँको?
मेरोमा त फोरेन छ, आइपुगेन छ यता त। लग्यो अरे अलिअलि लगेछ।
चोर्ने मान्छेले के कत्रो कत्रो सटर पर्छ।
दिदी, यता कुन कुन दोकानमा चाहिँ यस्तो भएको?
यहाँ यो 6 नम्बर।
कति कति नम्बर भनौँ न।
6 नम्बर अनि 4 नम्बर होला, 3 नम्बर अनि 1 नम्बर यतादेखि गन्दाको
भयो चारैवटामा।
हजुर।
चारवटामा।
सिसिटिभी फुटेजमा मान्छे चिन्नु भएन र?
खोइ कसले चिन्ने त, हामीलाई अब कसरी चिन्ने?
तपाईँहरू
हामी त अब चिन्ने कुरो आएन, हामी त कसरी चिन्ने? मास्क लगाएको छ, टोपी ओढेको छ, भेष निलो निलो कस्तो कालो कस्तो भेष लगाएको छ, त्यो सादा देखिन्छ, कसरी चिन्ने त हामीले?
त्यही त भएर फेरि
के के चोरी भएको रहेछ?
चोरी त त्यो पैसा र चुरोटहरू लगेको छ अरे हौ।
पैसा कति कति?
पैसा अब दिदीको त्यही 18 19 20 त्यस्तै लगभग।
18
पैसा पनि यहीँ राखेको थिएछ?
पैसा
आधा किस्ता तिर्नु भनेर यहीँ छोड्नु भएछ नि त दिदीले, यहीँ छोडिराख्नु भएछ अनि भोलि किस्ता यहीँ
पैसा हराउनु दिदी कुन चाहिँ को दिदी?
यही दिदी।
ए तपाईँले हो? ए अनि यो पैसा त्यत्रो पैसा यहीँ छोडिदिनु भएको थियो?
होइन, अब यत्रो वर्षसम्म अब होइन एक दुई पैसा यहीँ राख्थ्यौँ हामीले होइन। अब जस्तो अब ग्यास आउँथ्यो, ग्यासलाई दिनु पर्थ्यो, अब के भन्छ पानी आउँथ्यो, पानीलाई दिनु पर्थ्यो, भाडालाई भन्यो, किस्तालाई भन्यो, अब यहीँबाट नै कमाएर यहीँबाटै गर्नुपर्ने हुन्थ्यो नि त। अनि अब कहिलेकाहीँ यसो एक दुई पैसा हुन्थ्यो, अब यता गर्दा के गर्दा सकिहालिन्थ्यो होइन, दुई चार पैसा हुन्थ्यो, हामी यहीँ छोडेर हिँड्ने थियो के मजा। अब यत्रो वर्षसम्म केही त हुँदैन थियो, यहाँ ढोकै नहुँदा त हामीले त्यसै गरेर हिँडेको थियौँ, खोइ केही भएको थिएन। यो त फर्स्टचोटि पो त यहाँ त हामी त।
शङ्का कसैमाथि?
म त शङ्का त कसैलाई के भन्नु के भन्नु, अब आफ्नो आँखाले नदेखेपछि। यो अहिले त्यहाँ के भन्छ अरे यहाँ सिसी क्यामेरामा देखाउँदाखेरि चाहिँ 12 बजेर 23 मिनटमा छ। त्यहाँ प्रष्टै देखाइरहेको छ।
कतातिरबाट आएको थियो? ए बाटो
यतै यसरी आएको रहेछ, यसो यसै भएर आएको छ। अनि आएर त्यहाँ माथिकोमा त अझ बसेर वरपर बसेर चुरोट खाएर हेरेर एउटा बोरामा होइन।
यसो के केहरू हालेको ओरेको पनि सबै छ, माथि आराधनाकोमा छ त्यहाँमा चाहिँ हेरेको चाहिँ बिहानकोमा। अब यहाँ अहिले बाबुकोमा हेर्दा आजकै त्यो पनि त्यही आजकै हो।
त्यो आजको नै हो, आज रातिको
अनि त्यहाँदेखि अनि यतासम्म यहाँसम्म आएको चाहिँ त्यहाँदेखि चाहिँ अनि देखिएन।
प्रहरीमा उजुरी दिइसक्नुभयो कि दिनुभएको थिएन?
दिएको छ, अब बिहानै भनिसकेको छ भन्नु त।
लिखित
दिएर त नि पुलिसहरू आएको होइन र, दिएर त पुलिसहरू नि
खबर गरेर
लेखेरै दिनुभयो कि मुखले मात्रै भन्नुभयो?
होइन, मुखले के गरेर फोन गरेर डाइरेक्टै आएर हेरेर जानुभएको छ।
फोन गरेर डाइरेक्ट।
तपाईँको नाम भनिदिनु न।
मेरो मन्जु तामाङ।
हुन्छ, हस् दिदी।
अब तोके बमोजिम हामीले दिइराखेको छौँ होइन। अनि दुईतिर यसो सिसी क्यामेरा राखिदिनु भयो भने सुरक्षा हुन्छ। अब नगर प्रहरी पनि बस्नुहुन्छ, बस्नु त अब माथि बस्नुहुन्छ होइन, दिउँसो राति अलिअलि डुल्नुहुन्छ, अब माथि हुनुहुन्छ। अब यता त्यही सिसी क्यामेराहरू केही भयो भने यसो सुरक्षा हुने हो कि भन्ने लाग्छ मलाई। नगरपालिकाले त्यति दया गरिदिनु भए हुन्थ्यो।
अहिले प्रशासकीय अधिकृतले भनिसक्नु भएको छ, तपाईँहरूले निवेदन लिएर आउनुहोस्, हामीले यहाँ सिसी क्यामेरा उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ।
हजुर हजुर, अब त्यसै गर्नु पर्ला बाबु। यो हामी 11वटा टहरा छ होइन, हामी अब यहाँ भेला हुन्छौँ बेलुका र एउटा निवेदन लेखेर पेस्नु पर्यो होइन। हामीलाई के के आवश्यक छ गर्नु भनेर पेस्नु चाहिँ पर्यो। अब गर्ने नगर्ने उहाँको हातमा हो होइन। यो त अब उहाँ नगरपालिकाकै हो नि त, यो जुन हामी त बसेको मात्रै त हो। भरे उठा भनेर भन्नुभयो भने हामी उठ्नु पनि पर्छ, उहाँहरूले नै गरिदिनु पर्छ। दुईवटा जति सिसी क्यामेराहरू यसो राखिदिनु भयो भने यसो सुरक्षा हुन्थ्यो कि भन्ने लाग्छ होइन। त्यही
प्रहरी प्रशासन चाहिँ कहिले यसो चक्कर लगाइदियोस् कि भन्ने
लाग्छ नि। प्रहरी पनि यसो चक्कर लगाइदिनु भएसम्म त एउटा ऊ राखिदिँदा पनि हुन्छ नि त। त्यो प्रहरी बस्ने के भन्छ नि, बिटै एउटा खटाइदिनु भयो भने नि हुन्छ नि, भयो भने।
बिट हुन्छ, तपाईँको नाम भनिदिनु न।
मेरो मिना राई।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
आउनु भएको छ यहाँ साउनी वर्षा आउनुभयो। वर्षा बहिनी, तपाईँ भर्खरै आउनुभयो है,
हजुर दाइ,
के भएछ त? चोरले के के गरेछन् त यहाँ?
चोरले आज धेरै चाहिँ सामान चोरेन, पैसा र चुरोटहरू लग्यो हौ। ज्ञानी खालके चोर आउनु भएछ क्या हाम्रोमा चाहिँ, आउनु भएछ भने उहाँ।
तपाईँकोमा चाहिँ के के हरायो?
मेरोमा त्यो धेरै पैसा त दोकानमा राख्दिनँ, किनकि अब दोकान त हाम्रो धेरै सुरक्षित किसिमको छैन नि त, त्यही भएर अगाडि नै आफू सचेत क्या त्यो कुराको लागि चाहिँ पैसा धेरै 500-600को खुजुराहरू मात्रै हुन्छ त्यो राखेको थिएँ। अनि चुरोटहरू चाहिँ खुकुरी चुरोट चाहिँ दुईवटा लगेर जानुभएछ हाम्रो उहाँ चोर बनाउँदा।
महान
त्यस्तो हो, महान चोरले त्यति चोर्नु भएछ होइन। अरू चाहिँ त्यस्तो केही छैन खासै, सामानहरू चाहिँ चोरी भएन।
पसलमा डुमा त राखिदियो भन्ने खालको कुरा पनि छ।
अनि दुमो त राख्दैछ हौ फेरि 20 रुपियाँ, त्यस्तो खालको चोर क्या। अब डर लाग्छ हौ, अब आउने दिनहरूमा पनि अब होइन सामानहरू शुद्धै उठाएर लग्यो भने त के गर्ने,
यो चोरी भइराखेको छ, कमजोरी कसको भन्नु पर्ला?
त्यो सोच्छु क्या म चाहिँ। कमजोरी त अब यो कसलाई
यो क्षेत्र असुरक्षित भयो नि एक किसिमले, यो कसको दोष कसलाई दिन पर्ला?
असुरक्षित त पहिलादेखि नै लाग्थ्यो, दोष कसलाई दिनु भन्नु। अब यो खास गरी हेर्नुपर्ने चाहिँ नगरपालिकाले हो खास चाहिँ होइन। सिसी क्यामेरा राखिदिएको भए चाहिँ अलिकति ढुक्कै हुन्थ्यो हामीलाई, अलिकति होइन धेरै नै। अब राख्नुहुन्छ होला नि त यत्रो ठुलो घटना।
सिसी क्यामेरा राखोस् भनेर भन्न चाहनुहुन्छ स्थानीय सरकारले?
हजुर सिसी क्यामेरा चाहिँ, हजुर सिसी क्यामेरा चाहिँ अब स्थानीय सरकारले राख्नुपर्ने हुन्छ। हामीले त्यही अब सिसी क्यामेराको अभाव फिल गरेको छौँ नि त, त्यो कारणले गर्दा यस्तो ठुलो नै हो नि त यो घटना त होइन। चाबी सामान धेरै नहराउनु पनि ठुलै हो नि त, यो चाबी फुटाउनु नै ठुलो कुरा हो,
होइन, 1 रुपियाँ हराउनु र 100 रुपियाँ हराउनु, 1 लाख रुपियाँ हराउनु हराएकै हो। चोर चोर, 1 रुपियाँ पनि चोर, 1 रुपियाँ चोर्ने पनि चोरै हो, लाख रुपियाँ चोर्ने पनि चोरै हो, होइन?
हराएकै हो चोर। हो त्यही हो, भोलिको दिनमा झन् ठुलो घटना हुनसक्छ नि त यो
चाबी चाहिँ कसरी,
चोरको परिभाषामा यो ठुलो चोर, सानो चोर, यो महाचोर भन्ने त हुँदैन होला, कानुनले त्यो भन्दैन।
कारणले गर्दाखेरि। हजुर हजुर,
चाबी चाहिँ कसरी केले फुटाएको छ
चाबी चाहिँ मेरो फुटाएर ढुङ्गाले होला सायद फुटाएर होइन।
कहाँ छ चाबी चाहिँ अहिले?
चाबी त यतै कता मैले फ्यालिदिएँ होला बिहान चाबी।
अघि आउँदा त चाबी लागिराखेको थियो तपाईँको।
मैले त्यो त घरबाट लिएर फेरि सानो घरको चाबी लगाइदिएर हिँडेको, बिहानै खबर पाउने बित्तिकै आएको थिएँ नि त म त हेर्नु।
अर्को चाबी कस्तो अवस्थामा थियो त्यो बिहान आउँदा?
चाबी चाहिँ अब खोलेर भित्र पसेर फेरि आएर फेरि यसरी अड्काइदिइराखेको थियो क्या चाबी चाहिँ, त्यस्तो भएर छ रातिकै उयो घटना होला क्या यो चाहिँ।
अड्काइदिएर बाँकी सामान अझै नहराओस् भन्नको लागि चोरले नै फेरि
बाँकी सामान कस्तो खालको फेरि सामानहरू चाहिँ फेरि केही पनि लगेन छ होइन, सुरक्षित चोरले चाहिँ सुरक्षित तरिकाले चोरी गर्नुभएछ भनौँ न।
सुरक्षित गरिराखेको छ। तालाको
उहाँले, होइन?
अचम्मैको
त्यही हो। अब सिसी क्यामेराहरू हालेपछि चाहिँ अब सुरक्षित हुन्छ होला भन्ने आशा गरेको छु मैले र हाम्रो यो 11वटा सहरहरूले।
हुन्छ, हस्, धन्यवाद।